धन्यवाद कार्यक्रम सञ्चालक भाइ भुवन, सङ्गीतकार, गीतकार, कवि, साहित्यकार, मिठा बाणीले हामीलाई मुग्ध पार्नुहुन्छ र आउँ लाग्छ, नत्र त नआउने पनि म त बुढो भइसकेँ। सम्पूर्णमा एकमुष्ट नमन प्रणाम। आजको यो साहित्यिक माहौलमा हाम्रो 89औँ पुष्पपराग साहित्य प्रतिष्ठान हो। 74 सालमा जोडिएको थिएँ, 81 सालसम्म त म पनि कविता वाचन गर्न आउँदैछु है। उमेरले जे भए पनि नेटवर्क काट्दैछ। अब वृद्ध भएको कारणले वृद्धकै चिन्तन उहाँले एउटा महिलाको गर्नुभयो होइन, त्यो एउटा कारणै हुँदो रहेछ। त्योभन्दा अगाडि एउटा सूक्ति, सधैँ आयु गरौँ काम, जोसिलो भएमै गरौँ, मर्नै पर्दछ हामीले, नमर्ने कृति भई मरौँ। गरौँ समयमै कर्म, जानौँ समयको गति, आयु यौवन मान्छेका फर्किँदैनन् बितेपछि। यो एउटा सूक्तिबाट मैले यो एउटा वृद्धको मनोदशा भन्ने शीर्षकमा आफैलाई भन्दा पनि भयो, म जस्तै अरूहरूको पनि होला, त्यसले गरेर उपजाति छन्दमा लेखिएको यो कविता मनोदशा शीर्षक। आज छैन बल पौरुष पूर्ण, जिन्दगी अब हुँदैछ अपूर्ण, हिँड्न डुल्न रति जाँगर छैन, सुस्त सुस्त सकिए सुख छैन। मेरैमा लागु हुन्छ यो, अहिले म त्यस्तो भएको छु। भोक छैन अनि अग्नि छ मन्द, वायु वृद्धि नभई वायु वृद्धि भई शोक छ टन्न, नेत्र धुमिल भए अब देख्न, सुस्त भो अब त पढ्न र लेख्न, सत्वसार सकियो अभिमान, दिन रात परभो पहिचान, कानको श्रवण शक्ति छ मन्द, यहाँ लगाइरहेको छु, कानको श्रवण शक्ति छ मन्द, स्वप्न मात्र छ सुसुप्ति छ बन्द, घाँटी घुरघुर सधैँ कफ लागि, रात्रि लामो हुन गो निदा भागी, तर्क उठ्छ मनमा पहिलेको, बाल्य यौवन र प्रौढ सबै सकियो, निद छैन सुखला गरौँ के म, सोध्न आउँछ र को भनु के म, चेतना अब त शून्य बनिरहेछ, व्यर्थ जीवन त उल्झन पो भएछ, उठ्न मुस्किल छ लाठी सहारा, देह ढलमल हुँदैछ बनेर भार, वृद्ध जीवन रहेछ कठिन भार, ओमकार हे शिव छिटै भव पार तार, ओमकार हे शिव छिटै भव पार तार। धन्यवाद सम्पूर्णमा। ओमको नमन।